हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो यो आजको भ्लगमा। अब आजको भ्लग चाहिँ हिजोभन्दा हल्का डिफ्रेन्ट त किन भन्दा नि आज मैले हल्का धेरै पढाएको छु नि त हैन। अब हिजोको भ्लगमा त केही पढेकै थिएन नि त मैले, त्यही भएर चाहिँ अब आज चाहिँ हल्का पढाइ साथ हुन्छ नि, यसो हल्का न्युजको साथ उपस्थिति भएको छु हैन। अब चाहिँ भ्लग सुरु गरौँ है त। अहिले चाहिँ मेरो एकदम बानी बिग्रेछ हैन, ढिला उठ्ने भएको कारणले चाहिँ लगभग 8-9 बजीतिर उठ्छु हैन। एकदम अल्छी भयो, हल्का एक्सर्साइज नै गरेँ हैन, हल्का अब हुन्छ नि तल माथि भएर। त्यही हो, अब पानी खाँदा खाँदा चाहिँ दिदी आउनुभयो अनि गफ गर्न थालेँ हैन। अनि अब मेरो भनाइ सुन्नुहोस् है त। अनि चाहिँ अब मेरो माइन्ड ब्ल्याङ्क भइरहेछ, के गर्ने के नगर्ने भनेर रेस्पोन्स गर्न सकिरहेको छैन। मैले चाहिँ एकदम अलमलमा छु है, एकदम अलमलमा परिरहेको छु म चाहिँ। अब त्यही हो, पढ्न नि मन लागेन, एक्जाम सरेपछि के गर्नु, अब हजुरहरूलाई कन्टेन्ट दिनै पर्यो होइन। कन्टेन्ट हाल्ने भएपछि अब कन्टेन्ट दिनै पर्यो। यस्तो फ्रेस हावा आइरहेको हेर्नु न, हुन्छ नि कस्तो अँध्यारो हुन थालिसक्यो है। जे हो भने अब कन्टेन्ट दिनै पर्यो, केही छैन, हावा लगाइरह हल्का फुल्का, त्यही हो। अब हुन्छ नि मेरो हल्का अलमल भाषण सुनिसकेपछि चाहिँ अनि म फेरि हल्का तल पढ्न आएँ होइन। ए हल्का तल त होइन, जस रुममा पढ्न आएँ। त्यसपछि नि अब हाम्रो त्यही हो, सबैको हुन्छ नि अलराउन्डर, हाम्रो सबैको प्रिय हाम्रो अलराउन्डर गुरुबाले चाहिँ अब सबै सब्जेक्ट पढाउनु हुन्छ नि त होइन। अनि उहाँबाट चाहिँ फेरि पढ्न थालेँ म चाहिँ। के को पढ्न थालेँ भनेपछि चाहिँ इकोनोमिक्सको त त्यत्रो विधा किन पढिरह भनेर सोचिराख्नु भयो होला होइन। अब इकोनोमिक्सको पढ्यो भन्दा नि मैले चाहिँ के गरिरहेको छु भने चाहिँ सबै त्यो सब्जेक्टको मेन मेन थिमहरू, मेन मेन पोइन्ट, ए पोइन्ट त होइन, मेन मेन सब्जेक्टको च्याप्टरहरू चाहिँ लेख्दै के भनेको हुन्छ नि, के भन्छ त्यो क्वेसनहरू चाहिँ लेखिरहेको छु होइन A4 size पेपरमा, त्यही गरिरहेको। धेरै हुन्छ नि आश्चर्य चाहिँ नहुनु होला, इकोनोमिक्सको नि पढ्यो भने चाहिँ आश्चर्य चाहिँ नहुनु होला होइन। त्यही लेखिरहेको थिएँ मैले। अनि हुन्छ नि मैले त्यहाँ गुरुबाको के त्यो भिडियोको तल चाहिँ कमेन्ट पढिरहेको हुन्छु होइन। जस के गर्नु हुँदो रहेछ भने चाहिँ धेरै जस्तो स्टुडेन्टहरूले चाहिँ एक्जामको एक दिन अगाडि चाहिँ सुनेर हुन्छ नि गुरुबाको सुनेर जानु हुँदो रहेछ होइन। अनि हुन त त्यो पनि राम्रै हो, तर रिकल हुन्छ, तर त्यो चाहिँ नगर्नु होला होइन। सकभर चाहिँ अगाडि नै प्रिपेयर भएर जानु होला। अब एक दिन अगाडि कुरा सुनेको जस याद त हुन्छ होइन, त्यही नि अब त्यो एक्जाम हलमा गएर चाहिँ त्यो प्यानिक हुन्छ नि, एक्जाम हलमा जाने बेला चाहिँ हामी हल्का प्यानिक हुन्छौँ होइन। अनि त्यो प्यानिकले गर्दा चाहिँ एक दिन अगाडि सुनेको कुराहरू चाहिँ हामीले बिर्सिन सक्छौँ होइन। अब मैले चाहिँ बिर्सिन्छु, अब हजुरहरूको अब माइन्डसेट हल्का मभन्दा बलियो छ भने चाहिँ अब बिर्सिन सक्नुहुन्न होला होइन, त्यही हो है। तर सकेसम्म चाहिँ त्यो नगर्नु भन्छु होइन। जस 2-3 दिन अगाडि नै सुनेर चाहिँ जानु होला। अब एक्जामको हलमा चाहिँ अब के हुन्छ कस्तो हुन्छ त्यो सिचुएसनले गर्दा चाहिँ सबै बिर्सिनी सक्ने चाहिँ वातावरण बन्दछ होइन। अनि त्यही हो, हल्का गुरुबाको लेख्दै गर्दा चाहिँ कमेन्टहरू आइरहेको थियो मेरो भिडियोमा होइन। त्यही कमेन्ट चाहिँ रेस्पोन्सहरू दिइरहेको थिएँ, एकदम राम्रो राम्रो कमेन्ट आइरहेको छ, एकदम खुसी खुसी भइरहेको छु म होइन हजुरहरूको कमेन्ट सुनेर चाहिँ। त्यही हो होइन। मैले चाहिँ अब त्यो इकोनोमिक्स सकिसकेपछि चाहिँ फेरि सामाजिकको त्यो सब्जेक्टको अब के के छन् होइन, पाश्चात्य चिन्तन, जीवन उपयोगी शिक्षा, के हो खै त्यस्तै छन् होइन। त्यो लेखेँ। त्यो लेखिसकेपछि नि फेरि कम्प्युटरको मैले लेख्न थालेँ। कम्प्युटरको पनि गुरुबाले सिकाउनु हुँदो रहेछ, सिकाउनु हुँदो भन्दा नि कम्प्युटरको चाहिँ main main point, main main च्याप्टरको पोइन्टहरू चाहिँ भनिदिनु भएको छ, यो आउँछ त्यो आउँछ भनेर होइन। अनि अब सरी हल्का डकार आयो, डबिङ गर्ने गर्ने बेला माइन्ड नगर्नु होला होइन। अब हेर्नु नि त्यहाँ अनि हेरिरहेको थिएँ होइन। अब अचम्म के फेसबुकमा हुन्छ नि न्युज आइरहेको हुन्छ कि, अब फेसबुकको न्युज देख्दा देख्दा चाहिँ हुन्छ नि माइन्ड भड्किन्छ कि हाम्रो। अब अहिले नै आन्दोलन भइरह, भोलि नै आन्दोलन भइरहेछ, एक्जाम के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ हल्का कन्फ्युजनमै छौँ होइन हामी चाहिँ। अब कति एङ्गल फेरेको भन्नुहुन्छ होला होइन। अब एउटै एङ्गल देख्दा चाहिँ हजुरहरूलाई झ्याउ हुन्छ भनेर चाहिँ मैले एङ्गल फेरि फेरि गरिरहेको छु। अब त्यही हो, बोल्न केही आएन, अब एकछिन म सोध्छु अनि फेरि डबिङ गर्छु है। अब हुन्छ नि धेरै दिन त बाँकी छैन, अब हजुरहरूलाई हुन्छ नि के सजिलो लाग्छ त्यही गर्नु होला होइन। मैले चाहिँ अब यही सजिलो लागेर चाहिँ मैले हुन्छ नि A4 size पेपरमा चाहिँ त्यो सब्जेक्टहरूको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हुन्छ नि लेख्दै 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 गइरहेको छु होइन। त्यो गरेर चाहिँ जस मैले चाहिँ यो कुरा अगाडि नै सोच्नुपर्ने। अब एउटा नेपालीमा भनेको छ त, जब पऱ्यो राति तब बुढी ताती भने जस्तो के हुन्छ नि, एक्जाम नजिक नजिक आउनु थालिसक्यो, अहिले चाहिँ मेन मेन इम्पोर्टेन्ट क्वेसनहरू लेख्दै बसिरहेको छु होइन। कस्तो उल्टो मान्छे हो कि म चाहिँ। अब मबाट म पढेको देखेर मोटिभेट हुन्छ, म आफै डिमोटिभेट भइरहेको छु कि हुन्छ नि लास्टमा आएर चाहिँ केही छैन। अब म मोटिभेट भयो नि हजुर मोटिभेट भयो नि, कुरो एउटै हो, पढ्ने सबैले एउटै हो, सब्जेक्ट एउटै हो। अब स्ट्रिम फरक हुनसक्छ, म्यानेजमेन्ट साइन्स अब जे जे हुनसक्छ त्यो चाहिँ फरक हुनसक्छ, पढ्ने एउटै हो, तपाईँले पढ्ने एउटै हो, मैले पढ्ने एउटै हो। अब हल्का मेरो एकछिन भनाइ सुन्नुहोस् है। अब हल्का पानी पर्न थालिसक्यो होइन, गड्याङ गुरुङ सुन्नुहुन्छ, चट्याङले हान्यो भने के गर्ने है। छतमा आएको हेर्नु कस्तो बादलको सेप के, कस्तो अर्कै देखिया के हुन्छ नि, उयो भयो त्यो भयो, उता माथि फेरि अर्कै चड्किरहेको, त्यहाँ माथि फेरि छुट्टै आफ्नै दुनियाँ छ। इचङ्गुमा चाहिँ आफ्नै दुनियाँ छ है, इचङ्गुमा आफ्नै तरिकाले पड्किरहेछ। अब यो ऊ भइहाल्यो, उता नि पानी परिरहेको, हल्का हल्का क्यामेराले चाहिँ डिटेक्ट गरिरह त्यहाँ पानी परेको। अब ऊ त्यो व्हाइट गुम्बा भइहाल्यो। के छ त अनि खबरहरू सबै ठिकै हो, मेरो त केही ठिक छैन। अब हुन्छ नि झन् पढ्नै मन लागेन मलाई, यो के भन्नु के, टिकटक स्क्रोल गर्दा गर्दा, युट्युबमा भिडियो हेर्दा हेर्दा, इन्स्टाग्राममा भिडियो हेर्दा हेर्दा झन् पढ्नै मन लागेन मलाई है। मेरो मात्र हालत त्यस्तो हो कि हजुरहरूको नि हालत त्यस्तै हो है। फोकसै हुन्छ नि यो पढाइमा फोकसै गइरहेन कि, हिजो अस्ति जान्थ्यो, पहिला जान्थ्यो, त्यो जति त्यो तरिकाको फोकसै गइरहेको छैन कि एक्जाममा, के भयो होइन थाहा छैन। अब जसरी होइन पढ्नै पऱ्यो, हजुरहरूलाई मोटिभेट बनाउनै पऱ्यो होइन। हल्का भयो नि बोलेको हिसाबले मोटिभेट नभए नि मेरो पढेको टाइमले चाहिँ मोटिभेट हुनुहुन्छ भन्ने चाहिँ आशा छु होइन। त्यही भयो नि अब पढ्छु म, अब जबरजस्ती पढ्नै पऱ्यो भन्ने त होइन, आफ्नो मनको लागि पढ्नै पऱ्यो, आफ्नो फ्युचरको लागि पढ्नै पऱ्यो, आफ्नो भविष्यको लागि पढ्नै पऱ्यो, आफ्नो जे छ सपनाको लागि पढ्नै पऱ्यो होइन। त्यही हो, पढ्नु नबिर्सिनु, त्यही हो। अब फेरि मेरो हल्का बकवास सुनिसकेपछि चाहिँ अब फेरि हल्का हुन्छ नि पढ्ने मन लागेन, अनि एकछिन यसो बसेँ, अब घर परिवारसँग सल्लाह गरेँ, के सल्लाह भन्दा नि हुन्छ नि गफ हान्दै बसेँ होइन। त्यसपछि अनि हल्का यसो बेलुका भयो नि पढौँ भनेर चाहिँ पढ्न बसेँ म। हजुर पढिरहेको छु होइन, डबिङ गरिरहेको छु, मम्मीले बोलाउनु भयो, केही छैन, हल्का फुल्का चल्छ डबिङमा। त्यसपछि अनि फेरि अब जहाँ घुमिफिरी गरेँ नि गुरुबाकै ठाउँमा आउनै पर्छ, हामी गुरुबाकै भिडियो हेर्नै पर्छ, अरू पनि छन त छन्, अब गुरुबा is best भने जस्तै हुन्छ नि, गुरुबा चाहिँ एकदम बेस्ट हुनुहुन्छ हाम्रो लागि, सबै कुरामा चाहिँ हुन्छ नि अलराउन्डर भएको कारण चाहिँ बेस्टै हुनुहुन्छ। अनि त्यही हो, अझै मेरो मेन मेन पोइन्टहरू लेखेर चाहिँ सकिएको थिएन, अनि त्यही लेखिरहेको थिएँ, लेखिरहेको थिएँ, लेखिरहेको थिएँ, लेखिरहेको थिएँ, अनि झ्याउ लाग्यो। अब हुन्छ नि आज चाहिँ मदर्स डे, हिजो चाहिँ हुन्छ नि मदर्स डे थियो, अनि अब आज त के हो नि हिजो, त्यही हिजो मदर्स डे थियो होइन। अनि मदर्स डेमा चाहिँ हल्का पनिर लिन गइयो, हल्का झ्याउ लागिरहेको थियो होइन, हुन्छ नि धेरै पढिसकेपछि चाहिँ अब झ्याउ लाग्छ अरे होइन। अब के धेरै पढ्नु हो, मैले पढेको नि के भन्नु, त्यो मेन मेन पोइन्ट लेखिरहेको थियो, के पढ्ने के, केही पढेन। त्यसपछि यसो हुन्छ नि यसो उसलाई साथीलाई बोलाएर चाहिँ ल डुल्न जाऊँ है, पनिर किन्न जानु नि छ, यसो डुल्न जाऊँ भनेर चाहिँ आइयो होइन। त्यसपछि अब यो देखिरहेको भ्यू चाहिँ स्वयम्भू। त्यसपछि अनि हल्का पनिर सनिर किनिसकेपछि चाहिँ अब हुन्छ नि माथि स्वयम्भूको टुप्पोमा गयौँ। अब टुप्पोमा चाहिँ होइन, स्वयम्भूको टुप्पोभन्दा हल्का तलपट्टि चाहिँ चिया खान गयौँ होइन हामी। अब यो साथी र म हल्का भ्यू चाहिँ एकदम खुलिरहेको थियो।
अहिले चाहिँ यसो झ्याउलाई चिया खान आएको हामी स्वयम्भूतिर।
ए सरी है, यो त बोलेको पार्ट पो हो त, सरी।
यो गधेरामा यस्तो दामी भ्यू देखिरहेको छ है। चियाको चुस्की लिँदै अब माथि टुप्पोमा जाने टाइम त भ्याउँदैन होइन। एकदम चिसो छ। ओइ कस्तो ल चिया है, चियाको चुस्की लिँदै यस्तो भ्यू हेर्दै स्वयम्भूको उसमा आऊँ है।
अब हल्का चिसो चिसो नि छ, तरिकाले खानुपर्छ। बिरे नुन हालेको होइन, यस्तो मिठो रहेछ। अब आज नि मैले खासै पढिनँ, अब गएर पढ्छु है। अब भ्लग हाल्न बाँकी छ। यस्तो दामी भ्यू आएको छ होइन। अब आज शनिबारको दिन, ए शनिबार चाहिँ आइतबारको दिन, हल्का गड्याङ गुडुङ गरिरहेको छ होइन। त्यही हो, अब घर गएपछि पढाइको भ्लगमा हेर्नु होला होइन। ल साथीहरू, के छ त खबर? अनि यो न्युज पढिसकेपछि त अब हुन्छ नि हल्का रिस त उठ्यो होला नि होइन। रिस त के उठ्नु, जे होस् खुसी चाहिँ लाग्यो होला नि। झन् आन्दोलन चर्किने, एक्जाम अझै हुने चान्स कम छ भने चाहिँ खुसी त लाग्यो होला नि होइन। खुसीको सट्टा अब दुखी नै हुनुपर्छ। एक्जाम अझै सर्यो भने, अझै ढकेलियो भने हाम्रो टाइम लस हुन्छ, हाम्रो सबै कुरा लस हुन्छ होइन। त्यही भएर एक्जाम चाहिँ सकेसम्म चाहिँ अब समयमै होस् भन्ने चाहन्छौँ सबैजना। अब एउटा स्टुडेन्टको मनको हिसाबले चाहिँ एक्जामै नहोस्, क्यान्सल होस् भन्ने हिसाब चाहिँ हो होइन। तर के गर्नु कि अब टिचरहरूको नि मजबुरी छ। अब सरकारले कुरा नसुनिसकेपछि हुन्छ नि गाह्रै छ। अब आज झन् झडप भएछ है, अब लठी चार्ज नि भएको रहेछ, मैले फेसबुकमा देखेको थिएँ। अब त्यस्तो गुरुहरूलाई हुन्छ नि लाठी चार्ज गर्नुपर्ने सिचुएसन चाहिँ आएको थिएन जस्तो लाग्थ्यो होला होइन मलाई चाहिँ। पानीको फोहोरा फाल्नु त ठिकै हो, लाठी चार्ज नि भएछ, त्यो चाहिँ एकदम गलत हो जस्तो लाग्छ होइन। हुन त अपराध हुन्छ नि कानुन सबैको लागि हुन्छ होइन, टिचर सिचर केही हेर्दैन होइन। कानुन विपरीत गयो भने त अब हुन्छ नि फैसला त अब
गर्नै पऱ्यो, डिसिसन लिएर चाहिँ कदम चाल्नै पऱ्यो होइन। तर हुन्छ नि त्यही हो, रेस्पेक्ट भन्ने चिज चाहिँ हुनुपर्छ। त्यही हो, अब हुन्छ नि एक्जाम चाहिँ नसरोस् भन्ने हो मेरो विचार, त्यही हो है।
अब हुन्छ नि होइन, आज चाहिँ ए आज होइन जस हिजो चाहिँ हुन्छ नि हाम्रो स्वप्न सुमन दाईले चाहिँ एकदम मिठो गीत रिलिज गर्नुभएको थियो होइन, राधा भन्ने।
बिजुली बलेको होला मैजने पुतली रेलैमा,
ए खै त्यस्तै के गीत हाल्नुभएको थिएन, एकदम मिठो गीत थियो है। आहा मेरो त मनै छोयो कि हुन्छ नि, यस्तो त्यो गीतमा चाहिँ भाइब्स यस्तो मिलेको थियो होइन। म चाहिँ नाचिरहेको थिएँ, अब टाइम रेसमा चाहिँ हुन्छ नि फास्ट फास्ट भएको कारण चाहिँ देखेन। अनि हल्का साथीहरूले म्यासेज गरिरहेको थियो होइन, म्यासेजको रिप्लाई दिइरहेको थिएँ। अब के गर्नु, साथीहरूलाई पनि रिप्लाई दिनै पऱ्यो है। त्यसपछि चाहिँ अब हुन्छ नि त्यो गीत सुनिसकेपछि चाहिँ अब हल्का म पनि यसो मोटिभेट हुन थालेँ होइन। किनभने चाहिँ अब मलाई नि मोटिभेट चाहिन्छ होइन, मोटिभेसन मोटिभेट अब जे जे जस्तो भए नि चाहिन्छ होइन। अब आखिर हुन्छ नि अब यो उमेरमा चाहिँ हुन्छ नि आफूले भन्दा नि अरूले केही भनिदियो भने चाहिँ यो मोटिभेट हुन्छौँ जस्तो लाग्छ होइन। हुन त हो यो कुरामा अब सबैजना एग्री नै हुनुहुन्छ होला होइन। जस मोटिभेट चाहिँ अब हुन्छ नि आफूले आफूलाई सेल्फ मोटिभेट गराउने हो मनैबाट। तर हुन्छ नि यो एक्जामको प्रेसरले गर्दा चाहिँ अब आफै मोटिभेट हुन सकिरहेको छैनौँ हामी चाहिँ। त्यही भएर चाहिँ कोही थर्ड पर्सन आएर हुन्छ नि यो कुरा भनिदियो त्यो कुरा गरिदियो भने चाहिँ हुन्छ नि हल्का मोटिभेट हुन्छौँ जस्तो लाग्छ होइन। मैले नि अब हुन्छ नि हल्का धेरै फिल गरेको छु। अब हुन्छ नि हामीले अब जस्तै एक्जाम्पल दिउँ न, हामी क्लास 10मा हुने बेला चाहिँ अब सबैको स्कुलमा गर्नुभयो होला होइन। एसई जानुभन्दा अगाडि चाहिँ हुन्छ नि एउटा त्यस्तै क्लास मोटिभेसन क्लासमा चाहिँ सबै स्कुलले लग्यो होला होइन। त्यहाँमा त्यो उसमा चाहिँ हुन्छ नि सुशान्त केसीको त्यो आमा भन्ने गीत सुनाइदिँदा चाहिँ हुन्छ नि एकदम मोटिभेट हुने हुन्छ नि वातावरण सिर्जना हुन्छ कि होइन। त्यति बेला ल अब चाहिँ म केही गर्छु भन्ने जस्तो टाइप फिल आउँछ होइन। अनि हामीलाई पनि लग्नुभएको थियो त्यति बेला हुन्छ नि हामी पनि मोटिभेट भयौँ। त्यही भएर चाहिँ हुन्छ नि अब हल्का राम्रो रिजल्ट आयो एसईमा चाहिँ होइन। त्यो हो, त्यही हो, उमेर यही हो। हामी हुन्छ नि आफूले सेल्फ मोटिभेट हुनुको सट्टा चाहिँ अरूबाट मोटिभेट भइरहेछौँ होइन। तर राम्रो पनि हो। अब कुरा सुन्नुहोस्,
मैले चाहिँ आफ्नो प्लानहरू लेख्दै हुन्छ नि आफ्नो कमी कमजोरीहरू लेख्दै गइरहेको छु होइन। केले गर्दा चाहिँ मेरो टाइमहरू धेरै खाइरहेछ भन्ने चाहिँ हुन्छ नि त्यो लेखिरहेको छु। धेरै टाइम त अब केले खाइरहेछ, त्यो इन्स्टामा टिकटकमा यसो यसो गर्दै खाइरहेछ होइन। त्यही हो, त्यो कन्ट्रोल गर्न खोज्छु। अनि मेरो एउटा गुनासो थियो कि हुन्छ नि अब कतिजनाले चाहिँ भिडियो हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन होइन, सब्सक्राइब गरिदिनु होला। अब हजुरहरूको सब्सक्राइबले गर्दा चाहिँ हल्का मोटिभेट हुन्छु होइन, कमेन्टले नि हुन त हुन्छु मोटिभेट। अब हुन्छ नि मैले गर्दा चाहिँ कतिजना मोटिभेट हुनुभयो अरे होइन, त्यो सुन्दा चाहिँ खुसी लाग्छ है। अब त्यही हो, अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला होइन। अब कतिजनाले चाहिँ सब्सक्राइब गरेको नि हुन्छ नि अनसब्सक्राइब गरिदिनु भयो, त्यो चाहिँ नगरिदिनु होला कृपया। अब त्यही हो, अन्तिममा चाहिँ अब त्यही हो, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सबै गरिदिनु होला होइन भन्न चाहन्छु म चाहिँ। अब त्यही हो, अब अर्को भिडियोमा हेरौँला। जय नेपाल, best of lock.